मिठो हुँदैन, नमिठो होला जस्तो भइरह। केही चोरेर हालिदिन्छु है मैले यहाँ। रुम्सी गाउँको फुल है यो, मेरो जेठानी दिदीको फुल। आमा, क्या राम्रो फुलिरह। ल, हाम्रो त पूजा लगभग सम्पन्न भइसकेको छ। यहाँ टिका लगाइदिने हुन्छ हाम्रो दुध भान्जा है, रामबहादुर आले। नमस्कार, झोडले म हिरा आले। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूको माया, साथ, सपोर्ट र अनि भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरहरूले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। अनि हो साथीहरू, म चाहिँ आज रुम्सी गाउँमा छु, मेरो कर्म गाउँमा, यानि कि ब्यास नगरपालिका वडा नम्बर 14 रुम्सीमा छु है। म कुलपूजाको लागि आउँदैछु। म आज चाहिँ मेरो कर्म घरबाटै म भिडियो स्टार्ट गरिरहेको छु। यही हो साथीहरू, मेरो बुढोको घर यस्तो छ। अहिले चाहिँ यो घर चाहिँ हामी चाहिँ सबै चितवनतिर झऱ्यौँ। अब छोराछोरीको शैक्षिक शिक्षा, स्वास्थ्य र सबै चिज खोज्दै रोज्दै हामी चितवन पुगेका छौँ भने यो चाहिँ मेरो बुढोको जन्मघर हो। अनि अहिले चाहिँ मेरो भान्जा, ठुलो भान्जा बस्नुभएको छ, उहाँले लिइसक्नु भएको छ यो घर। नाम मात्रै एउटा जन्मेको भनेर एउटा चिनारी, एउटा हाम्रो इतिहास हो के, त्यही हो। अहिले चाहिँ भान्जाकै, ठुलो भान्जाको घर हो यो है, त्यही हो। आज चाहिँ हामी चाहिँ भन्नाले हामी नेपालको त नेपालकै भयो, छोरा हङकङदेखि जेठाजु जेठानीहरू चाहिँ प्रायः जसो युकेबाट आउनुभएको छ। अनि एउटा कान्छा ससुराको ससुराहरू चाहिँ रजहरू हुनुहुन्छ, उहाँहरू चाहिँ आउन सक्नु भएन, उहाँहरूको आफ्नै उसले भनौँ न। अब हाम्रो नानी बितेको छ, 45 दिनभन्दा बढी कटिसक्यो, तर हामी चाहिँ गर्ने अब के गर्ने, सबैको व्यवस्था मिलाउँदा युकेबाट टाढाबाट आउने अनि हङकङदेखि आउने छ नि त, त्यही भएर छुट्टी मिलाउन एकदम गाह्रो, आफ्नो बाध्यता परिस्थितिले गर्दाखेरि हामी चाहिँ गर्दैछौँ कुलपूजा। आले, सुर्यबंशी आले खानदानको कुलपूजा छ आज। हेरौँ के कस्तो हुन्छ, म हजुरहरूलाई सब अपडेट गराउने नै छु। पुरा हाम्रो कुलपूजाको भिडियो हेर्नको लागि हजुरहरू चाहिँ एकदम तयार रहनुहोला र म सँगसँगै जोडिरहनुहोला भन्दै म अहिले पूजामै देखाउने छु हजुरहरूलाई। हामी चाहिँ यहाँ कुखुरा जोख्दैछौँ है पूजाको लागि। यहाँ कतिवटा छ?
उस भाले कोही छैन त।
छवटा।
यसैबाट कोही छैन त। 14 पाउन्ड।
ल, कुखुरा जोख्दैछौँ यहाँ पूजाको लागि। तयारी हुँदैछ, तयारी।
टोटलमा त कति त्यही गर्ने कि भन्छ।
यिनीहरू गरेको, यिनीहरू भइसकेको भाइ?
यसै भइसक्यो।
ए, ल। रेडी भइसक्यो रहेछ, हामी चाहिँ ढिलो भइसक्यो। ल, हाम्रो दिदीले चाहिँ कति बजी आउनु भएको र दिदी? सबै कुरो गरिसक्नु भयो? ए, त्यही त हो त नि। ए, यहाँ चाहिँ नाको लौ खा, म चाल नाको। ए, हामी त आफै के के। ए, यहाँ चाहिँ यस्तो यस्तो हाम्रो दुना चाहिन्छ क्या। यो हाम्रो खास कुल पितृहरूलाई चढाउने यो दुनामा, यसलाई चाहिँ दुना भन्छ। यो एउटा सिन्का भएकोलाई चाहिँ उल्टे, हजुर, उल्टे दुना। यसलाई चाहिँ दुईटा डबल सिन्का भएको, यसलाई टपरी होइन दिदी? यसलाई टपरी, यो चाहिँ टपरी होइन, यो यसलाई चाहिँ दुना। यसमा के के राख्ने हो दिदी? टपरीमा के राख्ने अरे?
दोनामा अचार राख्ने होइन, छिडुम राख्ने, अनि यसमा चाहिँ जाँड राख्ने हो कि के? यसमा चाहिँ जाँड राख्ने हो, दिदीले भन्दै हुनुहुन्छ है। यहाँ ऊ पूजाको लागि तयार हुँदैछ। दाइ सब रेडी भइसकेको रहेछ त, हामी मात्रै ढिलो भएको रहेछ हौ। ए बा,
खाने। खुर्पा।
यो त मकै नुकैले। यहाँ हाम्रो भान्जाले चाहिँ रोटी लागि। कस्तो भयो नानी रोटी? नमस्कार नमस्कार, ए नमस्कार सबैलाई।
रोटी त मिले होइन,
के भयो?
नपुगेको हो कि
रोटी यस्तो होइन, यस्तो नहुनु पर्ने थियो त। के त्यो मिठो हुँदैन नमिठो होला जस्तो भइरह।
को रोटी कहिले हो?
कस्तो राम्रो भएको थियो होइन?
राम्रो भएको थियो है त्यतिखेर।
अँ
त्यतिखेर चाहिँ के हाल्नुभएको अरे?
सुजी होला त्यतिखेर। अहिले चाहिँ घिउको डाउन राखेको झन् के भयो यस्तो?
घिउले त च्यापिन्छ क्या।
होला चाहिँ आज भरे होला, भरे होला।
बरिया के के हो के के?
यो
यो के घर, त्यो के घर हो र बाबु?
यो दुलाको घर, त्यो दुलाइको घर हो।
त्यो दुलैको घर, दुईटा।
यो घ्यासी बाह्र, यो घ्यासी बाह्र, त्यो दिबारा,
यो के यो घ्यासी बाह्र, ए त्यो दिबारा, ए के के हो के के थाहा भए पो।
घ्यासी बाह्र, त्यो दिबारा। त्यो बाहिर जान चाबी माटा पाता छ नि, चाबी बाटो बाहिर।
तयारी हुँदैछ के रे अब। यहाँ भान्जाले चाहिँ प्रसाद, यो यसरी नै प्रसाद हो बाबु, यो भान्जा
चढाउने हो क्या अहिले
चढाउने। ए पका पहिला त त्यो पिनेर बनाउँथ्यो त,
पिनेर।
त्यो छिडुममा मिसाउँथेन नि त यो पहिला, होइन र?
त्यो आउँछ नि, त्यो बनिरहेछ त, उता बनाएर बसेको छ।
ए हजुर
त्यो चाहिँ के भन्छ, यो चाहिँ माछा हो त्यो र छिडुम के अरे त्यो मिक्स गराएर उ गर्ने हो क्या त्यहाँ
हजुर हजुर, मिक्स गराउने हो।
यो रोटीसँग
सँगै यो रोटीसँग अहिले।
ए हजुर, ए उयो रोटी यो होइन,
चढाउँछ।
हजुर, ए यो रोटी हो, यो चाहिँ
कस्तो राम्रो भएको रोटी, कस्तो राम्रो भएर रहेछ के। त्यही त।
योसँग दिने हो क्या अहिले।
यसको फेरि के गराउनु लानु भएको त बा हजुरले? अहिले बनाउने डोको? ए आजैलाई त्यो हो।
डोको भन्दैन के भन्छ त्यसलाई?
रोटी पछिको मिलेछ त अलि अलि है।
यो दबाई हालेपछि अलि मिल्यो के फुपू?
अँ अलि मिलेर रहेछ यो।
दबाई हाले सुजी हाल्यो नि त।
त्यही त घिउ पुगेन छ के।
यो फर्काएन भाउजू।
ए अहिलेको रोटी त दामी भयो रहेछ। ल अँ मिलेछ अहिले त, अलि राम्रो भयो।
बेसरी
ठिकै ठिकै, अहिले त अघि भन्दा त हेर्न लायक भयो नि त।
त्यो डाउन नभएको मैले तेल हालेर बेसरी घोल्नु भनेको के, यो तेलले नै हुन्छ क्या, सेल पुगे ऊ के घिउ पुगेन भने नि यो तेल हाल्ने बेसरी घोल्नु।
अँ हो र। ए
दिवारा हो, त्यो घ्यासीवारा हो क्या। यो दिवारा हो भने मैला पऱ्यो।
हजुर
अब
हजुर।
यसले पानी यस्तो घाँटीमा पानी हुन्छ, घाँटी घाँटीमा चाहिँ चामल हुन्छ कि
उता घाँसीवारा
ए होइन, यस्तो मलाई अचम्म लागेको के कुरा भन्नु न, दुला दुलै त सँगै हुनुपर्ने होइन र?
खाने बेग्लै बेग्लै बनाउँथ्यो, पहिलेदेखि त्यस्तै भएर बनायो के अरे,
एउटै छुट्टो छुट्टो
होइन
छुट्टै छुट्टै खाना बनाउँथ्यो।
हो, उसो त अब त हामी पनि छुट्टो छुट्टो बस्नु पर्ने भयो।
होइन, त्यो त आमाको अधिकार छुट्टै भयो, बाको अधिकार छुट्टै भयो कि आफ्नो आफ्नो अधिकार खोज्नु पऱ्यो नि त।
त्यो अचम्म लाग्यो क्या। त्यो हो। ए ल, यहाँ चाहिँ तयारी हुँदैछ है पूजाको।
यहाँ सब रमाइलो गफ गर्दै हुनुहुन्छ।
अर्काको सेक्रेटरी गर्दा गर्दै गइसक्यो।
हाम्रो दाइ
म त यसो यसो बसेको नि। म त अस्ति लन्ठ्याङ।
ए हाम्रो ए अमाजी दिदीहरू भेट्नु भयो यहाँ। ए मलाई त उसो केस पर्छ के यता त केही चोरेर हालिदिन्छु है मैले यहाँ हाम्रो छोरा बुहारी अनि दिदीसँग गफ।
पर्दैन, भक्तिको हुन्छ क्या।
रुम्ची गामको फुल है यो मेरो जेठानी दिदीको फुल। आमा, क्या राम्रो फुलिरह। तल चाहिँ पूजा घर हाम्रो घर भइहाल्यो के अरे। यहाँ चाहिँ अब अहिले प्रसादको लागि यहाँ चाहिँ हाम्रो आमाहरू चाहिँ एकदम कसी कसैलाई नमस्कार है न। ए दिदी छ्यामा नमस्कार। यहाँ चाहिँ आलु ए अहिले के अरे तरकारी भान्साको लागि यहाँ चाहिँ रेडी गर्दै हुनुहुन्छ। ए घरले म चाहिँ ल के अरे हाम्रो बाबुले भनिदिन्छु ल, भन त तिमीले यहाँ के को लागि काट्दैछ भन त ल, भन। पूजाको लागि त यो त खास प्रसाद त तल हुन्छ, पूजामै गरिन्छ होइन। यो चाहिँ के भत्तेरको लागि होइन हो कि होइन, पाहुनाको लागि। ल यहाँ चाहिँ हाम्रो दाई भाइहरू एकदम कसी कसौ गर्दै हुनुहुन्छ। दुःख पाउनु भयो सूर्यवंशीहरूले दुःख देखाए होइन हजुरहरूलाई। यहाँ चाहिँ ल देख्न सक्नुहुन्छ। ए हजुर, ए यहाँ चाहिँ सब। ए खोइ खोइ यता देखाउनु त बाबु, ओ त्यो यता देखाउनु त हो, त्यो टाउको देखाइदिनु नि यहाँ आँ गरेर यस्तो गरेको छ त। खसीको टाउको। अब यहाँ चाहिँ सायद यहीँ होला पकाउने ठाउँ। यहाँ पाक्दैछ के के आन्द्रा भुँडीहरू धुँदै हुनुहुन्छ यतापट्टि। नमस्कार है सबैजनालाई। दाइ नमस्कार, दाइ नमस्कार। यी हाम्रो दाइलाई बल्ल चिन्नेको मान्छे। मैले उहाँलाई के पर्ने हो र दाइ? हजुर काका ठुलबाजे भने नि हुन्छ होला नि होइन? त्यही त। यहाँ चाहिँ बाबु चाहिँ दाइ चाहिँ तलको दुःख पाउनु भयो। सूर्यवंशीहरूले हजुरलाई दुःख देखाएन। ल त्यही त, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो कुलदेवताले हजुरहरूलाई पनि रक्षा गरून् होइन, हजुरहरूको मनोकामना पुरा गरून्, हामीलाई मात्रै नभएर सबैलाई है। ल पूजाको लागि यहाँ अब यत्रो यत्रो भान्सामा पकाउँदैछौँ। ल म पनि हिँडेँ अब, देख्छु देख्दैन म।
हेर्न ल के रे उनी ओहनी अब अब हिँडेक्याले
फलाक्न आउनु है, यहाँ के के फलाक्ने हो? ए खोइ यहाँ चाहिँ
भरिवाला राखेको
यहाँ दाइ सबै दाइ भाइको उठाउनु भयो।
भरिवाला खै ऊ टुना यता पछाडि भरिवाला बनाउँदै एउटा बनाएको
दुला राजा टोपी लगाएको चाहिँ।
जुना त यो हो नि त, जुना टोकरी त्यो।
जाँड ल्याइ साथै।
भरिवाला ढाक्ने पनि बनाऊ है।
गाउँ त्यो उखै
के अरे मन्त्रको चामल भनेको कसले फुकेको छ कसैले?
यसमा चाहिँ म अझै छुरो मुर्गी परिले।
ल राम ए राम, ओ त्यो कुना त्यो बत्ती भन्दा उतापट्टि कुनामा राखेको
यहाँ चाहिँ यो के को लागि हो ठुल्बा यो डोको बनाउनु भएको फेरि?
गोइ यो डुलीपट्टिलाई
ओ डोको नि बनाउनु नयाँ आजै बनाउनु पर्ने हो कि हिजो अस्ति बनाएर राखे नि हुँदो र?
होइन, अझै बनाउने चोखो।
ए आजै चोखो डोको नि बनाउनु पर्ने हुन्छ अरे, त्यही भएर यहाँ ठुल्बाले बिचरा दुःख गर्नु।
यो तपाईँहरूले नि भोलि पर्सि छोराहरूलाई सम्झाउनु पर्छ,
हजुर ए त्यही हजुर हो।
यस्तो यस्तो गर्नु चाहिने रहेछ नि।
ए त्यही त हो त नि, डोको बनाउन नि जान्न पऱ्यो के अरे। यसरी मन्दिर बनाउनु पहिला कुन चाहिँ हो भित्र बनाउने काका दाइ?
तर पहिला त्यतापट्टि गर्ने फेरि।
पहिला दुलाइलाई हो कि दुलाइलाई भित्र बनाउँथ्यो नि?
होइन, पूजा गर्ने पहिला डुलालो
होइन, पहिला भित्र गर्ने कुन चाहिँ हो त फेरि?
भित्र गर्ने
भित्र
डुलानो हो क्या हो।
दुलालाई भित्र गर्थ्यो होइन? अहिले चाहिँ त्यो नमिलेर बाहिर दुईजना झन् रमाइलो देखिरह। त्यही त हाम्रो भान्जाले पूजा गर्दै हुनुहुन्छ।
ओ मल्लै, ओ मल्लै,
यो चाहिँ दुलै है, यहाँ दुलैको पूजा हुँदैछ।
ओ मल्लै,
यहाँ दुलाको चाहिँ भइसकेको छ उकिने।
खोइ सिमरी यता खोइ सिमरी,
यता त ल्याएन।
ओ मल्लै,
ल यहाँ चाहिँ
घुम्ने बेला घुम्दैन,
पातमा नि हाल है।
तिन पाल लाउनु पर्छ।
ल ल
पर्दैन भने
ल।
कुले जाचो कुले
त्यो बाहिरबाट हुनु क्या।
देवरानी
दुई पाली भयो होइन?
हाल है डुबाइले
हो
नबचाउ।
दुई राउन्ड भयो, तिन राउन्ड पुगेपछि ल ल ल ल
ल ल ल ल।
घुमाउनु त म त
हो
तिन पाली घुम्नु
भइसक्यो।
फर्का
होइन होइन
ल ल ल ल
ल नबोको मन छ भने कला कला अरू कला भाले मात्रै नि।
यहाँ पुरा मजाले क्या मान्छे। ल मान मान ल यताबाट घुमाउने है, यताबाट घुमाउने है त्यो बोकालाई।
ल यहाँको चाहिँ ए
यो बोका काटेको फेरि उसमा नहाल है, फेसबुकमा नहाल है फेरि।
हालेन, हाल्न नि हुँदैन त्यो।
त्यो नचाहिँ भयो त उसमा फेसबुकमा।
एकछिन भान्जालाई अगाडि लाउनु
खाँदै खाँदै खाँदै।
खाँदेर।
यो बोटी माने हाल। ल ल पानी हाल त। मान्ने मान्नेको त लैजाऊ त। यो पाखेर खोला, पाखेर मान्दैन। यो खोल्नुपर्छ, यो
भनिदिनु।
पानी छ, पानी बस्छ यहाँ।
हजुर।
पानी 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 सधैँ हाल्ने क्या।
हो, यो यहाँ सतीबिउमा छ, पार्नुपर्छ कि।
सतबिउमा।
ऊ मान्छे सधैँ।
ल बा,
अब के के छ पूजा हाम्रो भ्याइसकेको हो?
अब डुलाडुली बिचार्ने अब।
खोइ अब चाहिँ हाम्रो पूजा चाहिँ लगभग लगभग भ्याइसक्यो है। एकछिन है भान्जा, एकछिन है। ल ल, गयो कहाँ? ए फर्केर आयो त, गयो लौरो। त्यही त, के के हो संस्कार संस्कृति के हो यो? कता लाने हो दाइ अब यो फेरि?
यो तपाईँ हामी सबै चार घर बाँडेर रोप्ने हो कि यो त।
हो।
आज बिउ उठाएको यो।
हाम्रो यहाँ प्रसाद।
बिउ उठाएको, यो उठाएको राम्रो दिन।
प्रसादको भाग लाग्दैछ। ल, हाम्रो त अर्को पूजा लगभग सम्पन्न भइसकेको छ। यहाँ टिका लगाइदिने हुन्छ हाम्रो दुध भान्जा है, रामबहादुर आले। टिका लाउन आउनु है। त्यही त, ल।
कति वर्षमा लाउने टिका हो यो? कुलको टिका त
पऱ्यो पऱ्यो।
12 वर्षभित्र लाउने हो।
हातमा दिए पनि हुन्छ अब, हातमा दिए पनि हुन्छ। ल माइजूलाई, माइजूलाई माइजूलाई।
चाहिँ
टिका पुगेर।
प्रसाद टिका लगायो, टिका न म टिका बनाकी
ए नाको टुवा डुमा आफूको नाको टोकरमा टुर लेखेर टुवा टुवा डुम भन्छ, जम्मै टुवा टुवा डुमे भन्छ बाबु के
हजुर।
मैले आज राखौँ न भिन्डे बोला क्या नारपुरी
जुत्ता लिने कहाँ टुवा डुम।
खोइ एकछिन न भान्जा, हजुरले लगाइदिनु नि भान्जालाई। त्यही त हो, लतपत लतपत पार्यो छोडो।
एक टिप लाउने क्या,
धेरै लाउने।
एक टिप लाउने उतापट्टि एक टिप लाउने
भाउजूले आइसकेको
बा आमाले लगायो।
आमालाई
दसैँमा जस्तो दुला दुली जस्तो होइन।
बाबुहरू छ, बाबु अब सबै लगाइदियो।
ल
नोरा कुलार्नु
ए ल ल माइजू आयो माइजू।
ए नोरा
लगाइसक्यो नोराले। कता कता हो, कता कता।
खाने आऊ। होइन, यो त खानुपर्छ क्या, प्रसाद
नारायण नर्पण आयो त टिप न।
चाहिँ यहाँ प्रसाद बाँड्दै हिँड्नुभयो। प्रसाद मलाई पनि दिनु दिदी। ए हाम्रो प्रसाद दियो हामीलाई मात्रै। यता प्रसाद खाने, प्रसाद टिका लाउने कार्यक्रम चाहिँ भइरहेको छ हौ। हाम्रो नाति केटा
बासा एक टिप
रमाइलो आएर आमा भोक आएर यी प्रसाद।
भोका भने यो पानी राखेको,
पानी राखेको के अरे दाइ?
पानी राखेको कि यो यो पानी राखेको यो भाइ भाउसाले खानुपर्ने भनेर खाएको हाम्रो भाइहरूले।
पानी राखेको हो? ए हजुर हो, त्यही त ठिक छ। कुल पूजा गरिरहेको अरे होइन?
यो पानी राखेको जति अरूले खानुहुन्न।
हजुरलाई चाहिँ बेसी दुःख भयो, रमाइलो भयो, सबैजना भेटघाट भयो होइन?
एकदम राम्रो भयो, खुसी नि लाग्यो।
हजुर
बेसरी ऊ जसमा गरेको रहेछ देउताहरू पनि सबैको मान्यो नि त मजाले खुसीले।
हो हो, मेरो भएको नानी। ल ए
हामी त ऊ खाइखाइ
पूजाको कार्यक्रम सकियो, अब भित्र दुलै भित्र आउँदैछौँ है हामी। ल सब पूजा भ्याइवरी अब दुलै भित्र आउँदैछौँ है हामी। यसरी यसरी ए दुलै भित्र आउँदैछौँ हामी। यहाँ दुला ए यो चाहिँ अब भित्र अब भित्राइसकेछौँ हामीले दुलै। सकियो अब हाम्रो।
अलि ठुलोले भन्नु न, मेरोमा नि आउँछ कि
ए माथि लैजानु रहेछ हौ, माथि रहेछ कि दुलैको रुम त। यी देखे पो
यो के थियो र?
कहाँ राख्नु रहेछ। ल दुलै त माथि तलामा पो लगेको है। म त गएँ। हाम्रो the Gorkhas मम युट्युबर है रुम्सीकाममा आइछ। ल मेरो काका, मेरो एक मात्र झिल्की काका हुनुहुन्छ उहाँ। मेरो माइती हलक त उहाँहरू मात्र आउनुभयो, कोही पनि आउनु भएन। माइली छ्यामै, कान्छी छ्यामै अनि उमा बहिनी, मेरो काइँली आन्टी पोखरा निवासी हुनुहुन्छ मेरो काइँली आन्टी। प्रसाद त यस्तो मिठो छ।
मिठो नभए भने प्रसाद खाइदिनु। त्यही त। ल यहाँ चाहिँ मेरो दिदीहरू खाजा खानै खानै हुनुहुन्छ। यहाँ चाहिँ ए भेनालेको ए मेरो काका यहाँ गफ मार्दैछ भान्जा राजा।
मै फेरि भान्जा बस्छ फेरि।
मेरोमा काका चाहिँ भान्जा राजाहरूसँग कुरा गर्दै हुनुहुन्छ यहाँ।
खैनी गर न,
ल
मामुर
याङका आले होइन, याङका आले मैले चिनेको छैन र,
होइन। हजुर, यहाँका हो नि त।
चिन्नुभयो? चिन्नुभएको छ, चिन्नुभयो त नि।
किन नचिन्ने त? हो, त्यही भएर पहिला पनि
हाम्रो आमामा ए बाङ्सीहरूको पूजाको सर्बत हो कि के हो यो?
प्रसाद भन्नु नि दिदी, तपाईँ सर्बत ल्याउनु, सर्बत त अर्कै होला नि।
होइन, देख्दाखेरि सर्बत पानी जस्तै देखायो क्या, त्यही भएर नि
के अरे ऊ अर्ग्यानिक
सर्बत जस्तै देखेछ। यी अब यहाँ भान्से काम हजुर ए हो हो, मासुलाई झोल बनाएको ठिक छ।
मासुलाई झोल बनाएको भन्नुपर्छ नानी, मासुलाई झोल बनाएको पाहुनालाई भन्नु हो कुरो हो त्यसो।
ल अनि यी हाम्रो बाङ्सी खानदानको प्रसाद पाक्दैछ कि यहाँ यता छ।
कुरो मगरको झोल बनाएको पकाउँदैछ।
हजुर ल ए हाम्रो कान्छी बुवाले बिचरा धसारेको धसारे धसारेको धसारे सबभन्दा बड नम्बर वानमा काम गर्ने कान्छी बुहारी। ल यहाँ चाहिँ ए रोटीहरू खोइ छोड्नु त, भाग लाउँदै हुनुहुन्छ हौ यहाँ। उहाँलाई के पर्ने हो, भाग लाउँदै हुनुहुन्छ। भाइ हो ए यहाँ प्रसाद बस्ने हो। हाम्रो दाइले बिचरा दुःख गर्ने। अचार देखाइदिनु त दाइ हाम्रो, खोइ अचार खो यी अचारवाला हाम्रो दाइ। उहाँलाई के पर्ने हो थाहा भएन। उहाँ चाहिँ खानामा दाइ दाइ। अनि यो पनि देखाउनु नि दाइ एकचोटि सर्र खोलेर। ल यी यो एकचोटि जुरुक्क उचालिदिनु दाइ, के छ यहाँ? यहाँ ए आमामा यहाँ त पौडी खेल्न मिल्दो रहेछ के हो यहाँ। यो यसो तान त नानी, यहाँ भात भयो, यी यहाँ तरकारी सब खाँदै हुनुहुन्छ यहाँ। यहाँ खाँदै हुनुहुन्छ है हाम्रो पूजाको निम्तालुहरू। मिठो नमिठो जे छ खानु है, खानु खानु, मागी मागी थपी थपी खानुहोस्। खान पर्छ प्रसाद खुसी भएर है। ल ए हाम्रो नानी चाहिँ बाँड्दैछ बिचरा दुःख गरेको। ए प्रसाद रोटीहरू त खाइसक्नु भयो के अरे? ल रोटी यस्तो यस्तो के हो यो, छ्याङ हो? हामी त यस्तो ल यहाँ चाहिँ बिचरा। ल हामी चाहिँ खाँदैछौँ है, म पनि पाहुना सँगसँगै बसेर खाँदैछु। नानी कहाँदेखि आएको नानी? छाप्दी। ए अब चिनजान भएन के अरे भन्नाले तिमी के अरे मधुको आफन्ती हो कि हो? ए मधु भनेको हाम्रो छोरा हो के? ए ल ल, को सासु दिदी हो कि साली हो? के? ए ल ल ल ठिक छ। हो ए ल ल ल ल, म फेरि मधुको कान्छी आमा हो के? ल खोइ म त यसो गर्दाखेरि खत्ने। ल खाइन के? ल ल हामी त खायौँ है त। ल
यहीँ बस ग्राउन्ड भन्दा माथि टोल हो। उनीहरू अहिले बसोबास छैन, उनीहरूको घर
मलाई त्यो चटनी थोरै
छाने छान्छ छाने।
सरर पार्दैन है।
ठुलो बुढीले माइत फेरि यहीँ हो, त्यही माथिल्लो घर हो पहिले।
ल ल नानी, यो बज्यैहरू पनि आउनुभयो। खै साक्षीलाई पठाइदिन्छु म यो स्न्यापच्याटमा। ल हेर्नु कहाँ जान्छ साक्षीलाई।
मलाई पनि एउटा पठाइदिएको छु। यो सबैजनाको एउटा पठाइदिएन नि, म स्टोरीमा हाल्छु, मैले मोबाइलमा देखाएँ।
ल ल हस् बाजे बजै माइली बजै। साक्षी मात्रै मिस भयो यहाँ।
अरू राम्रो राम्रो मात्रै।
मेरो माइला मुसबा र माइली छ्यामाको जोडी एकदम दामी छ। छ्यामाहरू पनि अब मेरो कुलपूजामा आएर निम्तो ग्रहण गरेर हिँडिसक्नु भएको छ। उहाँहरू आइदिनु भयो, म त एकदम खुसी छु, एकदम खुसी छु। उहाँहरूलाई धेरै धेरै सम्मान छ, माया छ, अनि मलाई माया गरेर आइदिनु भएको छ। एकदम खुसी छु म त। I'm so happy. मेरो काइली आन्टी, मेरो मार्चा आन्टी, अनि मेरो माइली छ्यामा, मेरो माइली छ्यामा उमा बहिनीलाई धेरै धेरै धन्यवाद छ। मेरो मुसबालाई पनि एकदम मनैदेखि सम्मान, एकदम रिस्पेक्ट छ है उहाँहरूलाई। म एकदम खुसी छु। ठिक छ।
हामी पनि अब नयाँ ठाउँमा आउन पाइयो, नयाँ नयाँ कुराहरू देख्न पाइयो, खुसी लाग्यो।
मिठो नमिठो त के थियो, मिठो त के थियो होला र, खुसी मानेर रमाएर आइदिनु भयो, खाइदिनु भयो, एकदम खुसी छु। धन्यवाद यसको लागि। यहाँ बाबाले चाहिँ एकदम गाली गर्नुभयो। Bye bye. हस् बाई बाई। अब गाडीमा चढ्ने होइन त यहीँ। ओ मेरो बाबा चाहिँ यहाँ एकछिन एकछिन काका, ए एकछिन हो, कति अत्याएको हो, नअत्ताउनु न। आम्बो के साह्रो हो होइन। Bye bye. के साह्रो अत्याउनु भएको त नि, एकछिन। ल ल खोइ के के हो, किन अत्तायो अब यसरी? बुढो मान्छेलाई त्यसरी अत्ताउने हो? अलिअलि के अरे सेन्स पनि छैन क्या हो, त्यसरी पाहुनालाई त्यस्तो गर्नु हुँदैन नि। बाई बाई। ल ल शुभयात्रा, राम्रोसँग जानु होला काका। काकालाई ढोक गरे काका।
बाँकी मान्छे
ल यता छामालाई नै ढोक गर्छु मैले। के पैसा मा पहिले बुढो मान्छेलाई अत्ताएर मलाई रिस उठिरहेको छ। खै छोरो त एकचोटि ल छामै
म को हो रे भन्, म को हो रे,
मेरो माइ ए चिन्नु भएन
म को हो रे भन्न, म को
कराएर। कहाँ आन्टी ढोका खोल्नु न हौ, ढोका खोल्नु मिल्दैन
बाजे भन्न, बाजे
ल होइन। ल ढोक गरेछु कि मैले हजुरलाई आशीर्वाद दिनु है।
म को हो रे,
अब गएँ म। ल तैँले नि आशीर्वाद दिने होला नि, मेरो कान्छी आमाले आशीर्वाद दिँदैछ है यहाँ। ल उमालाई त ल राम्रोसँग जानु है काका, राम्रोसँग जानु है। ल राम्रो दुःख पाइयो, दुःख हिराले दुःख दियो नभन्नु होला।
दुःख दियो भने छोरी हामी राम्रोसँग जान्छौँ, गएपछि हामीलाई आइपुग्यो छोरी भन्ने चाहिँ नि खबर दिन्छौँ है।
हजुर हस् हस् ल राम्रोसँग जानु है।
हाई एभ्रिबडी,
ल दुःख दिइ नभन्नु हिराले। ल ल हस् हस् बाई बाई। ल जाऊ अरे, ल जाऊ अरे। के के गर्ने ल आयो काकाले फेरि बच्चाहरूलाई के के गर्न। ल जा ल नाता नातिनाहरू। दाइ हजुर ए फेसबुकमा होइन युट्युबमा आउँछ दाइ। खै हामीलाई पनि लाने हो, भोलि दिन आउनु हामीलाई। हाम्रो चितवनको दाइ आउनु भएको रहेछ, रमाइलो लाग्यो रुम्सीमा चितवनको दाइलाई भेटेर। त्यही त
सबैले यता आऊ,
नानीहरूलाई झन् धेरै दिनुपर्ने, झन् नानीहरूलाई थोरै भयो नि त।
के नि त अब भयो नि
उयो बाबु ल यता त हाम्रो काकाले त बुढाहरूलाई
50 rupees per person, okay?
आया बात समझ में आया। ल ए कन्याहरूलाई
कन्याहरूलाई
ल
यो तिमीहरू दुई बहिनीलाई।
ल ल बाँडेर ल्याऊ है।
ओके, 180 छ। कति आयो एउटाको भागमा भनौँ?
ल ल
80 रुपिस।
गयो है, बाई बाई। ल बाई बाई, गयो, जानुभयो बुढाहरू। यता फेरि हाम्रो गाउँको ल सबैलाई बिदाई गर्दैछु। बाई बाई, शुभयात्रा। ल राम्रोसँग जानु ल। Thank you. ल सबै पाहुनाहरूलाई बिदाई गर्दैछौँ हामी। सिक्दैछु नानी, सिक्दैछु बल्ल। बाई बाई। ल लाउनु पर्यो सब गाडीहरू। ल यता जाने होइन कान्छी, जाम जाम माथि। ल पाहुनालाई बिदाई गरिदियो, अब जानु पर्यो नि। हाम्रो बस पार्क, रुम्सीको बस पार्क है गाइस, यो देख्न सक्नुहुन्छ है। रुम्सी गाउँको आफ्नो गाउँमा घुम्यो ऊ। कस्तो रमाइलो भयो है रुम्सी गाउँ।
रमाइलो भए अहिले त।
त्यही त, टक्कै बाटो नि यस्तो देख्न सक्नुहुन्छ, देख्नुहोस् हेर्नु पुरा यस्तो के अरे के भन्छ यसलाई, ढला नै गरे ढुङ्गा छापिरह। अनि यसो यता माथि माथि उकालोमा चाहिँ सिँढी सिँढी छ, देख्न सक्नुहुन्छ। कान्छी चाहिँ टक्का टक टक्का टक हिँड्दैछिन्। कान्छी तिम्रो घर कुन हो त फेरि? ए त्यही त, यहाँ कति कान्छीको घर पनि। ए यहाँ होमस्टेको के अरे लोगो छ यहाँ, यी टक्क खुरपातेको मगरको। ल सबै दाइ यो टाउको हजुरहरू मात्रै खाने, लुकेर खानु पर्ने हो है हजुरहरू। यता झाडीतिर आएर खानु भयो, त्यही भएर। यो चाहिँ पूजा गरेको टाउको मासुहरू चाहिँ, टाउको चाहिँ
कि यहाँ खाएको चाहिँ त्यो खाल्टोमा हाल्ने सजिलो हुन्छ भने यता आएको अरे।
त्यो हो। म त
त्यही गरेको।
अनि त्यही गरेको
लुकेर खाएको जस्तो। ए माइला यता फर्क्यौ,
खाने
खाने यो चाहिँ गाड्ने अरे।
देखे ऊ भयो के पछाडि छेक्यो अनि तिमी
खाँदा खाँदा त्यो जाँड खाएको बोड्को खस्यो भने नि गाड्ने अरे, निकाल्न।
हो।
ल
त्यस्तो
ल त्यो कस्तो कस्तो अरे दाइ?
ल खाइदिउँ हामी पनि है। ल बुढे ल खाम।
खाँदा खाँदै यो बड्को पनि खस्यो भने त्यहीँ गाड्नु पर्ने अरे कि।
यता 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 भन्नु न। हजुर कटौरी पनि आमा सुन्नुभयो?
त्यसो भएर
खाँदा खाँदै कटौरी खस्यो भने नि गाड्नु पर्छ अरे, त्यही भएर अलि जतनले खानु होला। ए यसरी चाहिँ यसको लागि यो हड्डी सड्डी फाल्नको लागि चाहिँ यहाँ खाल्टो खन्या रहेछ है। एकदम हाम्रो ठुल्दै
खै अरू बुढाहरू सबै आयो।
दवादी बाँड्दै हुनुहुन्छ है अब कमलबारीको उहाँहरू।
जेठानाहरू मरेन भने, जेठानाहरू मरेन भने
कहाँ मर्नेहरू अहिले? कहाँ मर्नुहुन्छ?
थाहा छ र टाउको कुरा त कसले थाहा
मर्नुहुन्छ त हुँदैन मर्न। हजुर
भेट्यो राम्रो भयो।
हजुर त्यही त।
हाम्रै कुसैमा
ल जाम लु। मेरो भान्जीले नि हेर्नु हुँदो रहेछ, लाज लाग्यो। ए हो, हेर्नुहुन्छ? हेर्नुहुन्छ र? खोइ हो र? हो हो, खोइ कमेन्ट त आउँदैन क्यारे, कमेन्ट त आएको छैन। सब्सक्राइब, धन्यवाद, thank you. ल सब हाम्रो भान्जीहरू, ज्वाइँ चेलाहरू, भान्जीहरू है। ए हाम्रो दिदी यहाँ, ल ए दिदी यहाँ चाहिँ गफ गर्दै हुनुहुन्छ। हाम्रो दिदी चाहिँ यहाँ दिदीसँग, बेल दिदीसँग गफ गर्दै हुनुहुन्छ। हाम्रो भान्जी के अरे अमज दिदी है हजुरलाई त मैले त दिदी के अरे भान्जीहरूको, मेरो बुढोको भान्जीहरू हो क्या उहाँ। ऊ हाम्रो गुरुजी चाहिँ वाक्क परेर हेरेर हो। यस्तो हुन्छ यस्तो हाम्रो देख्नु भयो हो। ए दिदी, हाम्रो दिदी हाम्रो चेलीबेटी हुन् के, चेलीबेटी हुनुहुन्छ। ल ठिक छ। दुःख मात्रै हो क्या दिदी, अरू केही होइन के अरे होइन? भेटघाट भेटघाट दुःख त्यही हो। र खुसी भयो नि हजुरलाई, खुसी लाग्यो नि हो? ठिक छ, ल राम्रोसँग जानु होला होइन। हस् हस् हस्, ल। सरमला र जामला भइसक्यो यी हाम्रो गुरुजी चाहिँ। अघि चाहिँ अटाउनु भएको थियो, अहिले धेरै खानु भयो कि। ल बाई बाई, ल ल शुभयात्रा, राम्रोसँग जानु है। ल ल ल, हाम्रो ज्वाइँहरू चाहिँ दिदीहरूसँग जानुभयो।